कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। मेरा श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम छ। यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैमा सादर प्रणाम, बिहानीको स्वागत छ। श्रीमद्भागवतको सातौं स्कन्धमा हामी रहेका छौँ। श्रीमद्भागवतको सातौं स्कन्धमा सातौं अध्याय चलिरहेको छ। सातौं अध्यायमा 24वटा श्लोक भएका छन्। यी 24वटा श्लोकहरूमा भागवत धर्मको निरूपण गरिएको छ। भागवत धर्मका बारेमा भनिएको छ। सृष्टिको मूल तत्त्वलाई संक्षिप्त रूपमा यहाँ बताइएको छ। सबैमा परमात्मा हुनुहुन्छ। अनि यहाँ विशेष रूपले हिजोको स्वाध्यायमा, अस्तिको स्वाध्यायमा यो जो प्रसङ्ग चलिरहेको छ, यहाँ आत्माको विषयमा बताइएको छ। आत्माका बारेमा सामान्य रूपमा 12वटा लक्षणहरू बताइए। यस प्रकारले आत्मालाई चिन्नु भनेर भनिएको छ। अनि जो अन्य अन्य वस्तु छन्, अन्य अन्य पदार्थ छन्, जसलाई अनात्म वस्तु भनेर भनियो, यो चाहिँ आत्मा होइन भनेर सम्झनु, चिन्तन गर्नु, मनन गर्नु भनेर यो भनिएको छ है त। यहाँ अनात्म वस्तुलाई हटाउँदै जानु, आत्मालाई चिन्नु। अनि यो आत्मा सर्वत्र व्याप्त छ, यो आत्मा सबैमा रहेको छ। अनि यहाँ अर्को शब्द पनि भनियो, आत्मा सबैमा छ अनि सबैबाट यो आत्मा अलग पनि हो, पृथक पनि हो। अब यो विचार गर्ने कुरा भयो। यहाँ दुई शब्द भए, दुई वाक्य भए, के? आत्मा सबैमा छ, एक वाक्य। दोस्रो वाक्य, आत्मा यो सबैभन्दा पृथक छ, अलग छ। अब यी दुईटा कुरालाई लिएर यो विचार गर्नु हैन, यही त चिन्तन हो। नभए चिन्तन भनेपछि के को चिन्तन गर्नु? यही यस्तै कुराहरूको चिन्तन गर्ने हो। अब अहिले हामी जागृत अवस्थामा छौँ, एकअर्कालाई देखिरहेका छौँ, बुझिरहेका छौँ। अब यहाँ यस्तै सुत्छौँ, सुत्ने अवस्थामा पुग्छौँ, कहीँ स्वप्न देख्छौँ त अलगै दुनियाँमा पुग्छौँ, हैन? स्वप्नमा त जे पनि देख्न मिल्यो, जहाँ पनि देख्न मिल्यो, जो देखियो त्यो देखियो, त्यस बेलाको लागि सत्य भयो। स्वप्न के हो? त्यस बेलाका लागि सत्य भयो, वास्तवमा त सत्य होइन हो र। स्वप्न त सत्य होइन नि, तर त्यस बेलाका लागि कस्तो लाग्यो? त्यस बेलाका लागि सत्य लाग्यो। तर हामी त जहाँ कहीँ बिछौनामा ओछ्यानमा कहीँ पल्टेका छौँ, स्वप्न देखिरहेका छौँ, त्यो स्वप्नको अनुभवपछि हामी त्यही हुन्छौँ, जस्ताको त्यस्तै हो। यो आत्मा पनि यस्तै हो, हैन? अब त्यो रातिको स्वप्न अलिकति छोटो भयो, सम्झनुहोस् है, रातिको स्वप्न अलिकति छोटो भयो। सुतेको बेलामा हामीले देख्यौँ, जागृत भएपछि हामीले त्यसलाई बुझ्यौँ, ए यस्तो स्वप्न थियो। अब हामी के भन्छौँ? जो स्वप्नमा देख्यौँ त्यो वास्तविक होइन, त्यो झुटो हो। अरे स्वप्नको कुरा पनि धेरै चिन्ता गर्छौ भन्छन्, होइन? हो त। अब जो यो जीवनको स्वप्न छ, जो अहिले हामीले देखिरहेका छौँ, यो अलि लामो छ, यत्तिकै फरक हो, हैन? स्वप्न स्वप्नै हो, यो पनि स्वप्नै हो, तर यो अलिकति लामो छ। त्यो केही मिनट चल्यो रातिवाला स्वप्न, यो केही वर्ष चल्यो, बस फरक यत्तिकै हो। यो पनि स्वप्न हो, होइन भनेपछि सम्झनुहोस् त, आफ्ना जो व्यक्ति हिजो थिए आज छैनन्, उनीहरूका बारेमा सम्झनुहोस् त, लाग्छ कि लाग्दैन स्वप्न हो भनेर? हिजो यस्तो थियो, यसरी हामी एकअर्कासँग कुरा गर्थ्यौँ, आमा बुवाको प्रेम प्राप्त हुन्थ्यो, छोराछोरीको कहीँ प्रेम प्राप्त भयो, तर अहिले त छैनन् नि। अहिले हामीले बोलाएर भित्रबाट आउने त होइनन् नि। त यो कस्तो भयो? यो कुरा पनि एक स्वप्न जस्तै भयो हो। अहिले हामीले अर्काका बारेमा चिन्तन गर्दा स्वप्न भयो भनेपछि भोलि हामी पछिकाले पनि हाम्रा बारेमा यस्तै स्वप्नका जस्तै चिन्तन गर्ने हुन्, हैन? हाम्रो पिताजी हुनुहुन्थ्यो, हाम्रो माताजी हुनुहुन्थ्यो, हाम्रो हजुरबा हजुरमा हुनुहुन्थ्यो भनेर जसरी हामीले पहिलेका कुरालाई चिन्तन गर्छौँ, त्यस्तै उनीहरूले पनि गर्ने हुन्। त यो संसार यस्तै हो, हैन? यो स्वप्न झैँ प्रतीति भनेको गहिरो भएर हामीले सम्झ्यौँ भनेपछि, चिन्तन गर्यौँ भने यो लाग्छ, हैन? यो शरीरको सम्बन्ध हो, यसैका साथमा हामीले म मेरो भन्दै हिँड्यौँ भने फेरि यी कुराहरू केही पनि लाग्दैनन्। हो त यही बुद्धिका अवस्थाहरू हुन्। यो जागृतमा, स्वप्नमा, सुषुप्तिमा यो सबै बुद्धिका वृत्तिहरू हुन्। यी वृत्तिका द्वारा हामीलाई अनुभव हुन्छ। त जो यो अनुभव हुन्छ, अब एउटा कुरा गरौँ है, जागृतमा जो देखियो त्यो देखिनु भन्दा पनि परे हो परमात्मा, आत्मा त्यो भन्दा पनि अलग हो। जो हामीले आँखाले देख्यौँ त्यसबाट अलग हो। जो हामीलाई सुतेर जो अनुभव भयो यो आत्मा त्यसभन्दा पनि परे हो। जो स्वप्नमा देखियो त्यसभन्दा पनि परे हो। अर्थात् हाम्रा बुद्धिका जो अवस्थाहरू छन्, जागृत अवस्था, स्वप्न अवस्था, सुषुप्ति अवस्था, यो आत्मा त्यसभन्दा परे हो। कुरा बुझ्नुभयो? त्यसभन्दा परे हो। त श्लोक पढौँ।
25वां नम्बरको श्लोकमा हामी जाउँ। अनि जो कुरा भन्नु थियो मैले यहाँ हजुरका समक्ष यसका बारेमा राखिसके। अब शब्दार्थतिर हामी जाउँला। बुद्धेर्जागरणं स्वप्नः सुषुप्तिरिति वृत्तयः ता येनैवानुभूयन्ते सोऽध्यक्षः पुरुषः परः। अन्तिममा पर छ नि, पुरुषः परः। यहाँनिर पुरुषः सबैका नगरीमा शरीरमा रहनेवाला अन्तर्यामी रूपले जो रहनेवाला पुरुष छ अर्थात् आत्मा छ, यो के छ? पर छ, यो शरीरभन्दा परे हो, इन्द्रियभन्दा परे हो। हिजो उदाहरण आएको थियो नि, धागो र दाना मिलेर माला बन्यो होइन? धागो अलग हो, माला अलग हुन्। अनि यहाँ दुवै तरिकाले यसलाई हेर्न सक्छ, एक आपसमा मिलेका छन् भनेर पनि भन्न सकिन्छ, अनि यो दाना भन्दा धागो फरक हो है भनेर पनि भन्न सकिन्छ। हो, यस्तै आत्मा पनि मिलेको जस्तो पनि देखिन्छ, तर आत्मा यो शरीरबाट, यो संसारबाट अलग हो। अब यसलाई हेरौँ। बुद्धेर यो जो अच्छा पहिलो पंक्ति छ नि अर्थ लगाउनका लागि 25मा माथिल्लोवाला जो पंक्ति छ, सुरुको शब्द र अन्तिमको शब्द हेर्नुहोस्। बुद्धे वृत्तयः, यी बुद्धिका वृत्ति हुन्, यी वृत्तिहरू हुन्, बुद्धिमा आउनेवाला हुन्। के के? जागरणम स्वप्न सुषुप्तिरिति, यो जाग्रत अवस्था, स्वप्न अवस्था, सुषुप्ति, सुतेको इति यी सबै अवस्थाहरू के हुन्? बुद्धिका वृत्तिहरू हुन्। ता यो जो बुद्धिका वृत्तिहरू छन्, ये नैव अनुभूयन्ते, यसैका द्वारा अनुभव हुन्छ। वृत्तिहरूका द्वारा मानिसले जागृत छु कि दुनियाँलाई देखिरहेको छु कि सुतिरहेको छु कि स्वप्न देखिरहेको छु कि भन्नेवाला अनुभूति हुन्छ। अनि यो अनुभूति कसले गर्दछ? यो आत्माले अनुभूति गर्दछ। आत्माको उपस्थितिमा यो अनुभूति हुन्छ। को हो त्यो? सोध्यक्ष, त्यो नै सबैको अध्यक्ष हो, सबैका भित्र रहने वाला हो, सबै कुरा जान्ने वाला हो। जान्ने वाला भनेपछि सबैको साक्षी हो। त्यो पुरुष, त्यो परमात्मा यो शरीर र इन्द्रिय भन्दा भिन्न हो। विचार गर्यौं भने हैन, त्यो साक्षी हो, त्यो यसभन्दा परे हो। एभिस्त्रिवर्णैः पर्यस्तैर् बुद्धिभेदैः क्रियोद्भवैः स्वरूपमात्मनो बुध्येद् गन्धैर्वायु मिवान्वयात्। अब हामीले हेर्नुस्, कहीँनिर गन्ध चल्यो भनेपछि गन्धका साथ साथमा हावाको पनि गति हामीले जान्दछौँ। अनि त्यस्तै बुद्धिका यो जो जागृत स्वप्न र सुषुप्ति अवस्थाहरू छन्, अब यो बुद्धिका द्वारा हामीले जागृत अवस्थालाई जान्दछौँ, बुद्धिका द्वारा स्वप्न सुषुप्तिलाई हामीले जान्दछौँ, हैन? अब बुद्धि जान्नेवाला त भयो, तर यसका द्वारा बुद्धिले कब जान्दछ? जब आत्माको उपस्थिति रहन्छ, हैन? यदि आत्माको उपस्थिति भएन भने यो शरीरले मात्रै, यो आँखाले के देख्छ भाइ, हैन? आत्मा रहेन भने आँखाले के देख्छ? केही पनि देख्दैन। आँखालाई पनि यस्तो हातले उघारिदिनुपर्छ, बन्द गरिदिनुपर्छ। आत्मा गयो भने त होइन, त्यसपछि त्यही अवस्था हुँदैन। सबको अवस्था के हुन्छ?
उसले देख्छ दुनियाँ, उसले स्वप्नको अनुभूति गर्छ, उसले के सुतिरहेको हो भनेर हामी भन्छौँ? के शरीरमा त्यस्तो तेज देखिन्छ? अर्थात् देखिँदैन। त यो सबै के हो? जाग्रत छ माने के भयो? आत्माको उपस्थिति छ। सुतिरहेको छ अर्थात् के भयो? आत्माको उपस्थिति छ। नभए त हामी एकअर्कालाई हात लगाउन पनि मान्दैनौँ, होइन? यदि आत्माको उपस्थिति भएन भनेपछि आत्माले हीन भएको अवस्थामा यो शरीर चेतनाले हीन भएर जान्छ। फेरि अचेतन यो शरीरलाई हामीले तुरन्त उसैले बनाएको घरको भित्र पनि हामीले राख्दैनौँ। यस्तो अवस्था न हो, हामीले बाहिर निकालिदिन्छौँ। त यहाँनिर अलिकति कुरालाई घुमाएर बताउन खोजेको छ। मैले यसको सार रूपमा हजुरलाई बताएँ। यहाँ भनियो एभि त्रिवर्णैः, एभि भन्नाले यी, यो तीनवटा कुरा, यो जो जागृतमा अनि स्वप्नमा अनि सुषुप्तिमा यो सत्व रज तम यो तीनवटा गुणका रूपमा जागृत, स्वप्न र सुषुप्ति आदिको अवस्था यो देखिन्छ। त यसको के भयो? बुद्धिभेद। यसलाई यो बुद्धिका अवस्था हुन्। स्वप्नादि अवस्था कसका हुन्? बुद्धिका हुन्। यो कसरी भए भने क्रियाबाट उत्पन्न भएका हुन्। जागृतमा पनि क्रिया गर्छौँ, सुतिरहेको बेलामा पनि सुतेको एउटा क्रिया भएको छ। हालाकि शरीर हामीलाई लाग्छ निष्क्रिय भएको छ भने, अनि सुत्नु पनि एउटा क्रिया बताइयो, होइन? अनि यसै प्रकारले स्वप्नका अवस्थामा पनि जो अन्तर्मन चलिरहन्छ, त्यहाँ जो चित्रहरू देखिरहन्छन्, जो अनुभव गरिरहेको हुन्छ, त यस्तो यो साक्षीको रूपमा स्वरूपम आत्मनो बुद्धेत हो। त्यस बेला पनि यो जो आत्मा सञ्चालित भइरहेको हुन्छ, यो आत्मा यसरी छ भन्नेवाला स्वरूपलाई हामीले बुझ्नु पर्दछ। गन्धैर्वायुमिवान्वयात्, जसरी कहीँनिर फुलको गन्ध आयो, कहीँनिर सुगन्ध आयो भनेपछि त्यहाँनिर त्यो फुलको गन्ध कसले लिएर आयो भन्नुहोस् त? कहीँनिर हामी हिँड्दैछौँ, फुलको गन्ध हामीले प्राप्त गर्यौँ। कसरी हामीले प्राप्त गर्छौँ? कहीँ न कहीँ त्यो फुलको गन्ध छ, अनि त्यो फुलको गन्धलाई हावाले तानेर लिएर आयो, हाम्रो नाकसम्म पुर्यायो, हो कि होइन? यसलाई बुझ्नुभयो नि? गन्ध त टाढा छ नि। अझ टाढा कसैले अहिलेको हिसाबमा हेरौँ, म हजुरले बुझ्ने गरी भन्छु है, टाढा अलिकति 8-10 मिटर टाढा कसैले एकदम हार्ड सेन्ट हालेको छ है, सेन्ट हालेको छ, सेन्ट लगाएको छ। सेन्ट भन्ने बित्तिकै खोकी पो लाग्यो। अनि टाढा अनि कसैले सेन्ट हालेको छ, राखेको छ, लगाएको छ भने त्यहाँबाट हावा चलेर हजुरका नजिक आएपछि हजुरले त्यो जो सुगन्धित द्रव्य छ त्यसको अनुभूति हजुरले गर्नुहुन्छ। त्यो यो अनुभूति गराउनेवाला को हो? हावा हो, वायु हो। वायुले लिएर आयो। त्यस्तै हामी फुलको गन्ध भनौँ, अब कहीँनिर दुर्गन्ध भनौँ, कहीँनिर नराम्रो दुर्गन्ध आइरहेको छ भने पनि त्यो हाम्रो नजिकमा हुँदैन, टाढा हुन्छ, हावाले लिएर आउँछ, होइन? चाहे हामी फुलको खुसबु भनौँ, कहीँ हामीले मल आदिको दुर्गन्ध भनौँ, वा कुनै अहिलेको मैले भने नि सुगन्धित द्रव्यलाई प्रयोग गरेकोलाई हामीले अनुभव गर्यौँ त यो के का द्वारा अनुभव गर्यौँ? भयो त अनुभव हाम्रो सुगन्ध दुर्गन्धको अनुभव भयो, तर यो गराउनेवाला को हो? अब भन्नुहोस् त, गराउनेवाला हावा हो, होइन? गराउनेवाला वायु हो। हो, त्यस्तै अहिले हामीले जागृत छौँ नि, हजुरले मलाई देखिराख्नु भएको छ है, मलाई मात्रै किन, यहाँ धेरैलाई देखिराख्नु भएको छ।
अहिले अहिले को को आए भनेर हजुरले क्लिक गरेर भित्र पनि गरिसक्नुभयो। केले किन गर्नुभयो भने हजुरको आँखाले त्यो देख्यो हो। आँखाले त देख्यो, तर यो गराउनेवाला को हो? यो आत्मा हो। ठिक स्वप्नमा पनि हामीलाई अनुभूति गराउनेवाला को हो? आत्मा हो। अच्छा, सुतिरहेका हुन्छौँ, सुतिरहेको अवस्थामा पनि राम्ररी सुत्नु नराम्ररी सुत्नु, त्यसको सुतेको बेलाको पनि अनुभूति गराउनेवाला को हो? यो आत्मा नै हो। त कुरा बुझ्नुभयो? यसरी म सुतिरहँदा यसको अनुभूति वा त्यस बेला पनि हाम्रो शरीरका गति, मुटुको धकधक, यो सब चलिरहन्छ। त यो सब हामी सुत्छौँ, शरीर सुत्छ, इन्द्रिय सुत्छन्, तर त्यो आत्मा कहिले पनि सुत्दैन, जागृत नै रहन्छ। हो, यस प्रकारले हामी आफ्नो विवेक प्रयोग गरौँ अनि विवेक प्रयोग गरेर हामी के चिन्तन गरौँ भनेपछि यहाँ स्वरूपम आत्मनो बुद्धे, आफ्नो भन्नाले आत्मनो भन्नाले आत्माको स्वरूपलाई जान्नु पर्दछ। अब जान्नु कसरी हो? साधारण रूपमा त हामी जान्दैनौँ। जसरी सुगन्धलाई वायु लिएर आयो त्यस्तै यो दृश्यलाई देखाउनेवाला को हो? आत्मा हो। यी मेरा आँखा नै हुन्, यिनैका द्वारा मैले देखिरहेको छु, होइन, होइन, यो होइन। यहाँ त यो आत्माको उपस्थिति भएका कारणले मैले संसारलाई देख्न सकेको छु, मैले संसारलाई जान्न सकेको छु। यही त सत्य हो। वा हजुरले भन्नुहोला मैले त पावरवाला चस्मा लगाए, पावरवाला चस्माका कारणले मैले देख्न सके, मेरो आँखाले देख्न सक्यो। हामी आफ्नो चस्मालाई पनि बताइदिउँला, पावरवाला बताइदिउँला। कानमा कोही त्यो के हाल्छन्, त्यो आवाज सुनिनेवाला है, केही हेयर केही होइन, त्यो के भन्छ, त्यो यन्त्र भनौँ न, कानमा सुनिने, त्यसले मलाई सुन्नमा मद्दत गर्यो त भन्न सक्छौँ। तर सुनाइदिनेवाला यो सबै पद्धति या यो सबै सहज बनाइदिनेवाला को हो? आत्मा हो। अब आत्मा गएपछि आत्मा शरीरमा रहेन भने चस्मा लगाएर देख्छ? देख्दैन। कानमा लगाउनेवाला यन्त्र लगाएर सुन्छ? सुन्दैन। त महत्त्वपूर्ण के रहेछ? यो आत्मा रहेछ, यो जीव रहेछ। यो भयो भने हामी देख्छौँ, हामी सुन्छौँ, हामी हिँड्छौँ। हो त यहाँनिर अब विचार गर्नुपर्ने वाला कुरा के हो? आत्मनो स्वरूपम बुद्धेत, यो आत्माको स्वरूपलाई जानोस्। अब साधारण ज्ञानले जानिँदैन, हजुरले अलिकति चिन्तन गर्नुपर्छ। अनि हजुरलाई यो चिन्तन कसले दिन्छ? चिन्तन शास्त्रले दिन्छ, हैन? जसरी भागवतले हजुरलाई चिन्तन दियो, त यो चिन्तन हजुरका समक्ष कसले पुर्यायो? कुनै न कुनै वक्ताले पुर्यायो। त्यसलाई उपदेशकको नाम दिनुस्, प्रवचन गर्नेवाला नाम दिनुस्, वा अलिकति आदर नाम दिइदिनुहुन्छ भने गुरु भनेर भनिदिनु होला, हैन? नभए एउटा साधारण भाषामा कसैलाई त फेरि अब गुरु पनि कसरी भन्ने भने अरे वक्ता भन्नुहोस्, हैन? हैन, वक्ता, वक्ता भनेको के हो? बकिरहेको, हैन? वक्ता भनेको के हो? बकिरहेको, हैन? त अब भाषा आफ्नो आफ्नो, वक्ता भन्नुहोस्, प्रवचनकर्ता भन्नुहोस्, गुरु भन्नुहोस्। गुरुमा ज्यादा आदर भाव भयो अनि वक्तामा साधारण भयो, त्यो बोल्छ म सुन्छु भन्नेवाला भाव भयो। जे भाव भए पनि बोल्नेवालालाई बोल्न दिनु, सुन्नेवालालाई सुन्न दिनु, ठिक छ है। यो भावका कुराहरू हुन्, कसैले भनेर कसैका हृदयभित्र यो जाँदैन कुरा। त यहाँनिर भनियो, यहाँनिर अहिले हजुरले फोकस गर्नुपर्नेवाला कुरा के हो भने आफूले विवेक प्रयोग गरेर, ठिक छ नि, विवेक प्रयोग गरेर म कसरी देख्छु, कसरी सुत्छु, कसरी स्वप्न आउँछन्, यो को हो जसको उपस्थितिले यो सबै अनुभव भइरहेको छ भनेर जीवनमा चिन्तन गर्नु, हैन? यदि मैले काम गरिरहेको छु, भान्सामा काम गरे, कोठामा काम गरे, बाटोमा काम गरे, कार्यालयमा काम गरे, त म यो काम गर्नमा जो म यहाँ सक्रिय भएको छु, यो सक्रियता मलाई कसले दियो भनेर हामीले विवेकपूर्वक चिन्तन गर्ने। यहाँनिर मैले यसो गर्नाले भयो भनेर भन्नुभन्दा पनि यहाँ हामी यो शास्त्रका अनुसारले चिन्तन गरौँ, ठिक छ। अब यहाँनिर हेर्नुहोस्, यो आत्मा यो शरीरबाट यो पृथक छ, अनि यसलाई एकैमा जोड्नेवाला के हो? अज्ञान हो, हैन? अज्ञानले हामीलाई एकै जस्तो भनेर जोडिरहेको हुन्छ। 27वां श्लोक पढ्नुहुन्छ, हजुरसँग पुस्तक छ नि, त्यहाँ औँलो एकैछिन लगाएर आँखा टेकाएर मुख खोलेर हजुरले पढ्नुहोस्। एतद्वारो हि संसारो गुणकर्म निबन्धनः अज्ञान मूलो पार्थोपि पुंसः स्वप्न इवेष्यते। एतद्वारो हि संसारो, यो के हो? एतद्वार, जब जब बुद्धिका साथमा सम्बन्ध भयो त यो के हो? संसारको द्वार भन्दछ। हि संसारो, यो संसार चक्र के हो? बुद्धिका साथमा जोडिएका कारणले हो है। म यस्तो गरिरहेको छु, म उस्तो गरी गर्नेवाला त को पो छ, गर्न त कसले पो गरेको छ, तर हामी बुद्धिलाई नै यहाँ श्रेष्ठ मानेर त्यसका साथमा सम्बन्ध गर्यौँ भने, संसारका साथमा सम्बन्ध गर्यौँ भने मै देख्नेवाला, मै सुत्नेवाला, मै स्वप्न देख्नेवाला, यस प्रकारले हामीले भन्छौँ। त यो के हो? यो संसारको द्वार हुन्छ, यो बुद्धि हो। गुणकर्म निबन्धन, गुण कर्मको यो बन्धन कारण भएका कारणले यो कस्तो हो? जब हामी यसै बुद्धिलाई सर्वोपरि मान्छौँ, जब हामी आफूले गरेका यी बुद्धिका वृत्तिहरूलाई नै सबै कुरा मान्छौँ, त यो के हो? अज्ञान मूल। यो अज्ञानको मूल जो संसार छ, यही बुद्धिको सम्बन्धका कारणले यो देखिन्छ। अपार्थः अपि, यो संसार त सत्य होइन, वास्तवमा सत्य होइन, यो झुटा हो। मिथ्या भूतोपि अपार्थ अपि, अपार्थ भनेको मिथ्या, भूत अपि, यो संसार झुटा भए पनि। अब यहाँनिर मानिसलाई जसरी स्वप्न देखेपछि आज यस्तो स्वप्न भयो, सत्य मान्नेवाला पनि कहीँ आज यस्तो भयो भनेर सत्य जस्तो लाग्छ, हो त्यस्तै यो संसार पनि कस्तो हो? यो स्वप्न जस्तै हो। ल, अब यसलाई अलिकति धेरै कुरा यसका बारेमा, यो संसार त होइन, वास्तविक होइन, झुटो हो, तर पनि निदाएको मान्छे छ, निदाएको मान्छेलाई त राम्रै लाग्ला होइन? कुरा बुझ्नुभयो? निदाएको मान्छेलाई स्वप्न राम्रै लाग्ला, उसले भन्दा म त स्वप्न देखिरहेको छु। तर जब जागृत हुन्छ त्यो बिउजेर आउँछ, बिउजेर आएपछि ओहो फेरि यो बिउजन्छ कब? यो संसारमा जब ज्ञान हुन्छ तब बिउजन्छ। त्यो बिउजिनु, सुतिरहेको बिउजिनु अलग हो, यो संसारमा यो जीवनमा बिउजिनु भनेको ज्ञानलाई प्राप्त गर्नु हो। त यसलाई सम्झनु होला। 28 नम्बरमा हामीले प्रवेश गरौँ। तस्मात् अब यहाँनिर प्रहलादजी आफ्नो कुरालाई अगाडि बढाउँदै धेरै कुरा भनिराख्नु भएको छ। यहाँ आत्माका बारेमा बताउनु भयो, संसारका बारेमा बताउनु भयो, परमात्माका बारेमा बताउनु भयो। यहाँनिर गुरुलाई पनि संकेत गर्नुभयो, मेरा गुरु नारदजीका कारणले मैले यो ज्ञान प्राप्त गरे। हेर्नुहोस्, गर्भैमा सुनेको कुरालाई पनि गुरुलाई धन्यवाद दिँदै हुनुहुन्छ, गुरुको आभार व्यक्त गर्नुभयो। मैले नारदजीका मुखबाट यसरी माताको माध्यमबाट मैले सुनेको हुँ, यस कारणले तस्मात् भवद्भिः कर्तव्यं कर्मणां त्रिगुणात्मनां बीज निर्हरणं योगः प्रवाहो परमो धियः। तस्मात् भन्नाले त्यस कारणले अब के गर, भवद्भिः कर्तव्यम, अब यो कुरा सुन्नेवाला छ। भवद्भिः कर्तव्यम, हजुरहरूले यो गर्नु पर्दछ, यानि कि साथीहरूलाई या भनौँ अनि अन्य असुर दैत्यहरूलाई, या भनौँ अहिले यहाँ प्रहलादजी स्वयं गुरुको स्थानमा हुनुहुन्छ, अन्य जो असुर दैत्य बालक छन् यी शिष्यका स्थानमा छन्। आफ्ना शिष्यहरूलाई प्रहलादजीले भन्नुहुन्छ तस्माद् भवद्भिः कर्तव्यम, त्यसैले हजुरहरूले तपाईहरूले यो गर्नु पर्दछ। हैन के? कर्मणाम त्रिगुणात्मनाम, यो तीनै गुणले युक्त भएको जो कर्म छ, तीनै गुण भन्नाले सत्व रज तम, यी तीनै गुणको मूलमा जो कर्म छ। अब सत्व गुण भए कहीँ ज्ञानको कुरा गर्ला, कहीँ प्रकाशको कुरा गर्ला, रजोगुण भए केही क्रिया होला, तमोगुण भए आलस्य निद्रा आउला, भारीपन आउला। यसैले सबै कर्महरू यी भइरहेका हुन्छन्। यी कर्महरू त्रिगुणात्मक छन्। तब अब के गर भने यो जो संसारमा कर्म गराइरहनेवाला विभिन्न प्रकारका यी गुणहरू छन्, यो गुणहरूलाई यी बीज भए त यो बीजलाई अब के गर, बीज निरहरणम योग। अब तिमीले यो सबभन्दा पहिले विविध कर्ममा धकेल्नेवाला यो जो बीज छ, यो बीजलाई नै नष्ट गर्नेवाला काम तिमीहरूले कर्तव्यम गर्नु पर्दछ। अनि जब यस प्रकारले हामीले कर्महरूको बीजलाई नष्ट गर्यौं, त्यो के बन्न जान्छ? योग बन्न जान्छ। यहाँ योगको परिभाषालाई हेर्नुहोस्। जब हामीले कर्म हुनेवाला जो बीज छ त्यो बीजलाई जब हामीले नष्ट गर्छौं, त्यो नष्ट गर्नुलाई योग भनियो। अच्छा, अर्को रूपमा योग कसलाई भनियो? प्रवाहो परमो धियः, धियः प्रवाह उपरमः। यहाँनिर राम्ररी बुझ्नु होला। धियः भन्नाले बुद्धिमा खेलिरहेका यी वृत्तिहरू, यिनीहरूको जो प्रवाह छ, यो गतिशीलता छ, खप चञ्चलता छ, लागिरहनेवाला जो भाव छ, यिनीहरू के हुनु? उपरम हुनु। उपरम भन्नाले शान्त हुनु, रोकिनु। त यो यहाँनिर कर्मको बीज रूपी जो अज्ञान छ त्यसलाई ज्ञानका द्वारा भस्म गरिदिनु यो योग हो। अनि यसै प्रकारले बुद्धिमा जो अनेक प्रकारका वृत्तिहरू चलिरहेका छन् यिनीहरूको प्रवाहलाई रोकिदिनु यही योग हो। आयो हजुरलाई कुरा अलिकति बुझिनमा आयो, अनि केही कुरा याद आयो? आएन। अब अथ योगानुशासनम, दोस्रोमा के भन्यो? योगाः चित्तवृत्ति निरोधा भने कि भनेन? त्यसको व्याख्या यहाँ आयो कि आएन? हैन? हजुरले सम्झनु होला, दर्शन भनेको अलगै हो, योग दर्शन भनेको अलगै हो। अरे सबै शास्त्र एकै हुन्, बस यसलाई बताउने कुरा मात्रै चाहियो, समन्वय गरिदिनेवाला कुरा मात्रै चाहियो। कहिले हजुरहरूले भागवतका कथा सुनिरहेका बेलामा योग दर्शनका सूत्र पनि सुन्नु भएको थियो? हैन? अब योग दर्शन पढेकै हुँदैन, कहाँबाट सुनाऊ, हैन? त यहाँ हजुरहरू त योग दर्शन पढिराख्नु भएको छ, याद गर्नु भएको छ, यस्ता यस्ता महान विद्वान विदुषी हजुरहरू हुनुहुन्छ हैन? त यहाँनिर यो हामीले एक शास्त्रको अर्का शास्त्रका बीचमा समन्वय पनि गर्नु पर्दछ। त यहाँनिर के भनियो हेर्नुहोस्, योग प्रवाहो परमो धिया, धियको बुद्धिको जो प्रवाह छ वृत्तिहरूका द्वारा त्यसलाई उपरम गरिदिनु, शान्त गरिदिनु, यही त योग हो। सूत्रले पनि त्यही भन्छ, योग चित्तवृत्ति निरोध, हैन र? भन्यो त त्यही त। योग के हो? चित्तका वृत्तिहरूको निरोध गरिदिनु। यही कुरा मेल खायो कि खाएन? अब यस्ता कुरा हजुरहरूले फेरि याद राख्ने बेलामा जब हजुरहरू हो त्यो योग गुरु भनेर जब प्रवचन दिन थाल्नुहुन्छ नि, त्यस बेला यो श्लोक पनि भनिदिनुहोस्। प्रहलादले योग चित्तवृत्तिको निरोध हो भनिराख्दा आफ्ना शिष्यहरूलाई यस प्रकारले उपदेश दिनुभएको छ, बीज निर्हरणम योग। दुईवटा व्याख्या गरिदिनुहोस्। जो कर्मको बीज छ त्यसलाई नष्ट गरिदिनु योग हो, अनि धियः प्रवाह उपरमः योग, बुद्धिको जो संसारमा प्रवाह चलेको छ यसलाई रोकिदिनु यो अवस्था योग हो। ल बाँकी आफ्नो विवेक प्रयोग गर्नु, बुद्धि प्रयोग गर्नु। खुब हजुरहरूले योगका कक्षाहरूमा यी सबैको व्याख्या गर्नुहोला है त। ल तत्रो पाय सहस्राण मयं भगवतोदितः यदीश्वरे भगवति यथा यैरञ्जसारते। अब यहाँ के भनियो? अब यहाँ बुद्धिका वृत्तिहरूको जो प्रवाह छ यसलाई रोक्ने कसरी? रोक्न त यहाँ प्रहलादजी भन्नुहुन्छ, अरे हेर अनेकौं उपाय छन्, हजारौं साधनहरू छन्, तर हजारौं साधनमा कुन उपायले चित्तका वृत्तिहरूको निरोध गर्नु, कुन उपायले बुद्धिका वृत्ति जाग्रतादिलाई रोक्नु? यहाँ हेर, जुन उपायले अब यदि दुईटा कुरा छन्, यहाँ दुईटा कुरा के छन् मैले भन्छु है। हजुरले जता हेर्नुहुन्छ उतै मन जान्छ, हो कि होइन? होइन? अहिले मैले दुईटा मार्ग मात्रै भन्छु, दुईटा मार्ग मात्रै, ज्यादा मार्ग मैले भन्दिनँ। एक मार्ग संसारको छ, ठिक छ, एक मार्ग भगवानको छ, परमात्माको छ। यी दुवै पूर्व पश्चिम हुन्, हैन? पश्चिमतिर फर्कनुहुन्छ। मैले यहाँ महेन्द्रनगरमा यो गर्दाखेरि एउटा चौराहामा उभिएर गड्डा चौकीतिर हेर्नुहोस्, एकातिर धनगढीतिर हेर्नुहोस् भनेर भन्छु। यसरी उदाहरणमा मैले सम्झाउँछु। हो त हजुरले पनि एकातिर संसार, एकातिर परमात्मा, हैन? अब संसारतिर हेर्नुहुन्छ भने हजुर पश्चिमतिर जानुभयो है, अनि अब फेरि पूर्व देखियो त भन्नुहोस् त, पश्चिमतिर हिँड्नु भएको छ, पूर्व देखियो, देखिन्छ भन्नुहोस्, यस कि नो? आफ्नो आफ्नो आफैलाई भन्नुहोस्, आफैले आफैलाई उत्तर दिनुहोस्। पश्चिमतिर जाने बेलामा पूर्व देखिएला? देखिँदैन। हो, संसारतिर जानुभयो भने परमात्माको मार्ग छुट्छ, हैन? अब संसारबाट मुख मोड्नु, संसारतिर पीठ देखाउनुहोस्, अब पूर्वतिर हिँड्नुहोस्, अर्थात् परमात्माको मार्गमा हिँड्नुहोस्। अब संसार देखियो? देखिँदैन। हो त कहिले पूर्व फर्किने, कहिले पश्चिम फर्किने, कहिले यता जाने, कहिले उता जाने, हजुर जहाँ रहनुहुन्छ त्यहीँ रहनुहुन्छ, त्यहाँबाट एक कदम पनि अगाडि बढ्नेवाला होइन। त्यसैले मार्ग निश्चित गर्नुहोस्, पूर्व जाने कि पश्चिम जाने, होइन? कुरा बुझ्नुभयो नि?
अब बानेश्वरमा उभिएर अब भक्तपुर जाने कि कलङ्की जाने भन्नुहोस् त? बानेश्वरको चोकमा हजुर उभिनु भएको छ, भक्तपुरतिर लाग्ने कि कलङ्कीतिर लाग्ने? एकैतिर जान सक्नुहुन्छ नि। अब एकछिन 4 कदम कलङ्कीतिर हिँड्यो, 4 कदम भक्तपुरतिर हिँड्यो भनेपछि के होला? हजुर जहाँ हुनुहुन्छ त्यहीँ रहनुहुन्छ, अगाडि बढ्न सकिँदैन। ल हजुरको पनि पूर्व पश्चिम भयो है, होइन? मेरो यहाँ गड्डा चौकी र धनगढी भयो, हजुरको भक्तपुर र कहाँ भयो? कलङ्की भयो है। ल अब त्यस्तै अरू ठाउँको पनि विचार गर्नुहोला। अब हामी कहीँ स्याङ्जामा छौँ भने पोखरा जाने कि पाल्पा जाने, होइन हजुर? अब एकैतिर जान सक्नुहुन्छ नि, या त पोखरा जाउँला या त पाल्पा जाउँला, हो कि होइन? मैले ठिकै भने हो? कहीँ केही फरक पर्यो भने सच्याउनु होला, सच्याएर बुझ्नु होला। हो त। अब कतिमा श्लोक पढ्दै थियौँ, यहाँ त पोखरा र पाल्पामै रह्यो। 29मा श्लोक हेर पढिसकेको हो। ल पढिदिउँ न। तत्रोपाय सहस्राणामयं भगवतो दितः यदीश्वरे भगवती यथा यैरञ्जसारति। प्रहलादजी भन्नुहुन्छ, हेर बुद्धिका वृत्तिलाई रोक्नेवाला, तत्र भन्नाले माथि भगवानको यो ज्ञानका साथमा भगवानका भक्त प्रहलादजीले भन्नुभयो, जुनसुकै उपायका द्वारा पनि यी वृत्तिहरूलाई रोक, कर्महरूको जरोलाई नष्ट गर। तब यहाँ भन्नुभयो तत्र यसमा उपाय, यो वृत्तिहरूलाई रोक्नेवाला जो उपाय छन्, कति छन्? सहस्राणाम, हजार उपाय छन्, शास्त्रहरूले बताएका छन्, ग्रन्थहरूले बताएका छन्। हजुरहरूमध्ये पनि हाम्रो जीवनशैली, हाम्रो पद्धति, कसैले जप गर्छ, कसैले पूजन गर्छ, कोही जल चढाउँछ, कोही स्नानमा खुसी हुन्छ, होइन? कसैले कुनै किसिमको टीका लगाएर मस्त हुन्छ, कोही भन्छ होइन यस्तो टीका लगाए मात्रै तरिन्छ। हो त आफ्ना आफ्नामा मस्त छन् सबै, हुन्दिनुहोस् नि, होइन? हामी के छ, हजारौं उपाय त यहाँ प्रहलादजीले भन्नुभयो, फेरि एकै किन भन्नुहुन्छ? हजारौं उपाय यहाँ छन्। तब यहाँ अयम भगवतो दितः, ए सुन, जो मैले गरिरहेको छु, जो भगवानले बताउनु भएको छ, भगवता उदितः, भगवानले जो बताउनु भएको हो, हजारौं उपाय मध्ये एक उपाय भन्छु, यदि ईश्वरे भगवती, यत जुन ईश्वरे ईश्वरमा, भगवती भगवानमा, यथा यै रञ्जसारति, यथा जसरी, यही जुन प्रक्रियाका द्वारा भगवानमा अन्जसा, अन्जसा भनेको सजिलै। यहाँ ठुलो कुरा के हो? रति। अरे भगवानमा प्रेम हुनु ठुलो कुरा हो। कुरा बुझ्नु भयो नि? भगवानप्रति प्रेम कसरी हुन्छ? कथा सुनेर हुन्छ कि, कथा भनेर हुन्छ कि, कथाको मनन गरेर हुन्छ कि, कोठामा पूजन गरेर हुन्छ कि, नमस्कार गरेर हुन्छ कि, ढोगेर हुन्छ कि, होइन? श्रवणम कीर्तनम विष्णो स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। भगवानका साथमा दोस्ती गरेर हुन्छ कि, साथी बनाएर हुन्छ कि, सम्बन्ध गाँसेर हुन्छ कि, होइन? वा आफूलाई म त हजुरको सेवक हुँ, जे हजुरले भन्नुहुन्छ म त्यही गर्छु भनेर भन्ने कि, या आफूलाई समर्पित गरिदिने, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये वासुदेव सर्वम भनेर यसरी हामीले भक्ति गर्ने कि। तर यहाँ कुरा के हो भने अर्काको भक्ति देखेर नगर्नु, होइन? अर्काले यस्तो गर्दैछ भनेर गर्नु हुँदैन। के गर्ने? आफ्नो मन कसरी परमात्मामा जोडिन्छ त्यसरी जोड्नु, होइन? हवन गरेर हुन्छ कि, जप गरेर हुन्छ कि, बिहान बिहान पूजा गरेर हुन्छ कि, भगवानको मूर्तिलाई स्नान गराएर टीका चन्दन लगाइदिएर हुन्छ कि, या एउटा बत्ती बालेर हुन्छ कि, हो जसरी भए पनि अर्काले यसो गर्यो मैले गरिनँ कहिले पनि नसम्झनुहोस्। त यहाँ उपाय कति बताए? उपाय प्रहलादजीले भन्नुहुन्छ हजारौं उपाय छन्, कति उपाय खोज्नुहुने हो। बस ठुलो कुरा भनेको के हो? अन्जसा भगवती रति, सजिलै, ज्यादा जोर चाहिएन हो, ज्यादा मेहनत चाहिएन, आफूलाई दुख दिनु पनि छैन, हैन? हो, सबैले सोमबारको दिनमा उपवास गरेका छन्। 12 बजेसम्म त ठिकै थियो, 2 बज्दा बज्दा पेटमा कुटुर कुटुर हुन थाल्यो। अब के गरौँ, खायो भने उपवासमा खायो भन्नेलान्, हैन? खायो भने के भन्देलान्? उपवासमा खाए भन्देलान्। नखाउँ भने पेटमा गुटुर गुटुर हुन्छ। अब के गरौँ भन्यो भने यो उपवास गर्नु बेकार छ, हैन? यहाँ भगवानका साथमा प्रेम गर्नु छ भाइ, कुरा बुझ्नु भएन। कसले के भन्छ? म त भन्छु बिहानै उठेर हजुरले खाना खानुहुन्छ खानुहोस्, मलाई के आपत्ति छैन, तर परमात्मामा प्रेम गर्नु। नखाइकन म भगवानलाई ढोग्नै सक्दिनँ, म त त्यहाँ केही गर्न सक्दिनँ भने गर्नुहोस् नि, हैन? खाएरै भगवानको पूजामा आनन्द आउँछ भने गर्नुहोस्, हैन? नभए साधारण नियम के हो? आफूलाई शुद्ध पारिकन, आफू जुठो नभइकन एउटा स्वच्छ भावले स्नान आदि गरेर भगवानको पूजन आजन स्मरण मनन गर्नु, नियम त यही हो। अब यसरी यदि सहज हुन्छ भने गर्ने, होइन भनेपछि नगर्ने, होइन? अब सावन आयो त सोमबारका दिनमा हरियो लगाउनु पर्ने। अनि कति बजारमा त्यो चाइनाका चुणी बेचिया छन् है, हरिया हरिया, अनि हरिया हरिया पोते, हरिया हरिया साडी। खोइ आज त हरियो हरियो लगाउनु भएको छैन हो हजुरहरूले। अच्छा, अब अच्छा सोमबारका दिदीले लाउनु भएको छ, ल देवी दिदी पक्का मान्छे हो। अनि अब यो भन्न खोजेको के हो भने साउनैमा किन, भादोमा पनि लगाउनु न शिवजीको पूजा गरेर, होइन? अनि अषाढमा पनि लगाउनु न। मनका भावहरू त्यहाँ पुर्याउनुहोस्। कहाँ? परमात्माका चरणमा पुर्याउनुहोस्। नमो नमः श्री गुरुपादुकाभ्याम, नमो नमः श्री शिवपादुकाभ्याम, नमो नमः श्री विष्णु पादुकाभ्याम। अझ अरू पनि भनौँ, नवरात्रका समय हो। नमो नमः श्री दुर्गा पादुकाभ्याम। हो, यसरी हजुरले मस्ती भएर गर्नुहोस् के, होइन? अब यहाँ जसरी भए पनि यहाँनिर भन्न खोजेको मैले यति छ, हजुरलाई यताउता घुमाएको किन हुँ भनेपछि जसरी होस् भगवानका चरणमा प्रेम होस्, होइन? हजुरलाई सुती सुती पनि प्रेम हुन्छ, आहा मेरा भगवान, मेरा भगवान। अब हजुरको चिन्तन त्यसरी हुन्छ, त्यो पनि राम्रो हो, होइन? हजुरले आफ्ना काम गर्दाखेरि, घरको काम गर्दाखेरि, कार्यालयको काम गर्दाखेरि जसरी पनि परमात्मामा प्रीति होस्। अब हेर्नुहोस्, यहाँ 29 नम्बरको श्लोकसम्म ज्ञानको स्वरूप बताउनु भयो। अब त्यसमा मुख्य साधनको चर्चा गर्यो। मुख्य साधन के भयो? ल भन्नुहोस् त, अब हजुरहरूले जवाब दिनुहोस्, मुख्य साधन के भयो? भगवानमा प्रेम हुनु। जसरी भए पनि यो भक्ति भन्नेवाला कुरा यो के रहेछ भने यो सबै भगवानमा प्रेम हुनु। अच्छा, यो भगवानमा प्रेम कसरी हुन्छ? अब यहाँ कुरा बताउनुहुन्छ कसले? अब यहाँ प्रहलादजीले। भगवानमा प्रेम हुनु पनि यहाँ कस्तो कस्तो छ यसलाई सुनौ है त। गुरु शुश्रूषया भक्त्या सर्वलब्धार्पणेन च सङ्गेन साधु भक्तानामीश्वराराधनेन च। अब हेर्नुहोस् है, अब भगवानमा प्रीति गर्नु छ भने यहाँ प्रहलादजीले के भन्दै हुनुहुन्छ? यदि भगवानमा प्रेम गर्नु छ, भगवानमा भक्ति गर्नु छ, त यसका माथि बतायो अनेकौं मार्गहरू छन्। गुरु शुश्रूषया भक्त्या, अझ पहिले के गर? गुरुको सेवा गर। गुरुको सेवा नगरिकन ज्ञान कसरी प्राप्त होला? नवधा भक्तिमा जहाँ पनि श्रवणम भनेको छ। श्रवणम भनेको के हो? या त हजुरले यो गुरुलाई मान्दिन भनेर के गर्नु पर्यो? युट्युबमा गएर टेप चलाउनु पर्यो, होइन? होइन, अब त्यहाँ युट्युब गुरु मान्नु पर्यो। अरे युट्युब गुरु माने पनि त्यहाँ कसैले त बोलेको होला, उसलाई त गुरु मान्नु होला, हो कि होइन? तँलाई मान्दिन उसलाई मान्छ, उसैलाई मान्नुहोस्, होइन? के फरक पर्यो? उसैलाई मान्नुहोस्, तर उसमा आदर त गर्नुहोस्। अब गुरु शुश्रूषया, गुरुको सेवा गर्नु, किन कसैबाट त हामीले श्रवण गर्नु छ, बिना गुरुको श्रवण हुँदैन। नौ भक्तिमा पनि पहिलो श्रवण भक्ति भनियो। रामायणमा, रामचरितमानसमा सबरीलाई स्वयं भगवान श्री रामले सबभन्दा पहिले के भन्नुभयो? प्रथम भगति सन्तन कर संगा, दूसरी रति मम कथा प्रसंगा। गुरुको सङ्गत गर्नु, सन्तको सङ्गत गर्नु, अनि कस्तो सन्तको सङ्गत गर्नु? जसले मेरा कथाको चर्चा गरोस्, जसले मेरा गुणगान गरोस्, लीलाको गान गरोस्। हो, भक्तिले गर्नु, भक्त्या भगवानको भक्तिले। गुरुमा पनि यहाँनिर कस्तो शब्द दियो? गुरुको सेवा पनि गर्नुहुन्छ भने भगवानको भक्तिले गर्नु। सर्वलब्धार्पणेन च, आफूसँग भएको सर्व भनेको छ है, अझ सर्वको म ज्यादा व्याख्या गर्दिनँ, सबै आफूसँग भएको कुरालाई गुरुमा अर्पण गरिदिनु, हैन? अझ चिन्ता होला कहीँ घर घरेडी पास गर्नुपर्ने हो कि भनेर, त्यस्तो केही छैन, चिन्ता नगर्नुहोस्। सबै भाव अर्पण गरिदिए पुग्यो, कहीँ घरेडी पास गर्नु पर्दैन, हैन? यो भौतिक सामग्रीले केही पनि हुँदैन। त्यसैले मनको श्रद्धा अर्पण गरिदिने, मनको भाव अर्पण गरिदिने। सर्वलब्धार्पणेन च, प्राप्त भएका, तर अर्थ त यही हो, प्राप्त भएका सबै वस्तुलाई अर्पण गरिदिनाले। सङ्गेन, सङ्गेन गुरुको सङ्ग गर्नु, सङ्गत गर्नु, सत्सङ्गत गर्नु। अरू कसको सङ्गत गर्नु? साधु सज्जन राम्रा मान्छेको सङ्गत गर्नु। भक्तानाम, जो भगवानका भक्त छन् उनीहरूको सङ्गत गर्नु। अनि ईश्वराराधनेन च, भगवानको आराधना गर्नु हो। यहाँनिर एक गुरु शुश्रूषा भक्तिले, अनि गुरुलाई जे छ त्यही भगवानको स्वरूप सम्झेर प्राप्त वस्तु अर्पण गरिदिनु, साधु भक्तहरूको सङ्ग गर्नु, ईश्वरको आराधना गर्नु। श्रद्धया तत्कथायां च कीर्तनैर्गुणकर्मणां तत्पादाम्बुरुह ध्याना तल्लिङ्गेक्षार्हणादिभिः। अब जब हेर्नु, सज्जनहरूको सङ्गति गर्नु, भक्तहरूको सङ्गति गर्नु, भगवानको आराधना गर्नु, त सन्तहरूको सङ्गति गरेपछि, गुरुहरूको सङ्गति गरेपछि उनीहरूले कथा श्रवण गराउँछन्। श्रद्धया तत्कथायाम च, श्रद्धापूर्वक भगवानका कथाहरूको श्रवण गर्नु या गान गर्नु। कीर्तनै गुणकर्मणाम, अनि सुनेपछि भगवानका गुणहरू, भगवानका कर्म लीलाहरूलाई सुनेपछि कीर्तन गर्नु। कीर्तन भन्नाले यस्तो भयो, यस्तो भयो, यो यो कथा प्रसङ्ग आयो। तत् भन्नाले भगवानका, पादाम्बुरुह ध्यानात्, भगवानका चरण कमलको ध्यान गर्नु। तल्लिङ्गे क्षारहणादिभि, तल्लिङ्ग भन्नाले भगवानको जो प्रतिमा छ, लिङ्ग भन्नाले चिन्ह है, यहाँनिर लिङ्गको अर्थ प्रतिमालाई हो, जो हजुरको अगाडि जो जस्तो पनि प्रतिमा भगवानको राख्नु भएको छ, कहीँ फोटो छ त्यो पनि भगवानको लिङ्ग हो। यदि कहीँनिर मूर्तिका रूपमा राख्नु भएको छ त्यसलाई पनि, कहीँनिर हजुरले ढुङ्गा राख्नु भएको छ तर त्यसमा आफ्ना इष्टकुल देवताको भावना छ भने त्यो पनि। त यहाँ तल्लिङ्गेक्षार्हणादिभिः, त्यसको दर्शन गर्नु, कसरी दर्शन गर्नु? त्यो भगवानको स्वरूप हो भनेर दर्शन गर्नु अनि त्यसैको पूजा गर्नु, हैन? आफूले ल्याएको कोही पत्थर छ, ढुङ्गा छ, शिला छ, त्यसैलाई भगवानको भावले दर्शन गर्नु, स्नान गराउनु, पूजा गर्नु, हैन? अनि हजुरले मुक्तिनाथ जानुहुन्छ, त्यहाँबाट कागबेनीबाट अरू ठाउँबाट के लिएर आउनुहुन्छ, हैन? त्यहाँको पहाडको गण्डकीको एक शिला त लिएर आउनुहुन्छ। हामीले भन्छौँ यी त शालग्राम भगवान हुन्, हैन? अनि ल्याएर हामी आदरले पूजा गर्छौँ, पूजा गरेर अर्चना गर्छौँ, दर्शन गर्छौँ, नित्य स्नान गराउँछौँ। के भावले? भगवानको भावले। अर्को भाव हेर्नेवालाले त त्यो पत्थरलाई फोडेर त्यसका भित्र सुन छ भनेर पनि त्यो फोड्दै फ्याँक्दै सुन निकाल्दै गर्छन्। उनीहरूको भाव अर्को हो, धनको भाव हो, सम्पत्तिको भाव हो, होइन? तर जो श्रद्धा भक्ति राख्नेवालाले पत्थरमा पनि भगवानको दर्शन गर्छन्, पूजन गर्छन्, होइन? हाम्रा पहाडका ठुल्ठुला स्थानमा त्यो गङ्गोत्रीबाट, तीर्थस्थलबाट, गण्डकीबाट पत्थर ल्याएर त्यसै पत्थरलाई आफ्ना इष्टकुल देवताको रूपमा स्थापित गरेर पूजन गरेको छ कि छैन? हैन? छ। यसको उत्तर हो छ। त्यहाँ हामीले खुब वर्षौँ वर्षौँमा हामीले मेला गर्छौँ, अन्य यज्ञ गर्छौँ, के सम्झेर? इष्टकुल देवता सम्झेर हो। त यस प्रकारले गर्नु। यहाँनिर यो मैले हजुरलाई के बताउन खोजेको हो, तल्लिङ्ग ईक्ष अर्हणादिवे, त्यो चिन्हको प्रतिमाको दर्शन गर्नु, पूजा गर्नु। ल एक श्लोक अझ गरौँ है। हरि सर्वेषु भूतेषु भगवानास्त ईश्वरः इति भूतानि मनसा कामैस्तै साधु मानये। त के सम्झनु? हरि सर्वेषु भूतेषु, भगवान श्री कहाँ हुनुहुन्छ? सर्वेषु भूतेषु, सबै प्राणीहरूमा वास गर्नुहुन्छ। भगवान आस्त ईश्वर, आस्त भनेको आस्ते, विराजमान हुनुहुन्छ। भगवान ईश्वर हरि, यति शब्द दिएका छन् माथि। ईश्वर भन्नाले सबैका नियन्त्रण गर्नेवाला नियन्ता भगवान, सामर्थ्यवान भगवान श्री हरि सर्वेषु भूतेषु आस्ते, सबै प्राणीमा बस्नुहुन्छ हो। इति भूतानि मनसा कामैस्तै साधु मानये। इति भूतानि, यस प्रकार भावना गरेर भूतानि ती सबै प्राणीहरूमा मनसा कामै, मनका द्वारा, कामनाका द्वारा तै साधु मानयेत, ती ती सम्पूर्ण प्राणीको वस्तुको त्यसैमा साधु मानिएत, त्यसैको सम्मान गरोस्, आदर गरोस्, पूजा गरोस्। जो जो वस्तुलाई जहाँ जहाँ जस्तो भगवानका रूपमा मानेको छ त्यसको आदर गरोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।